सिद्ध बाबा अलप भएको ठाउँलाई बुढा सुब्बा भनिन्छ र सिद्ध बाबाको बहिनी अलप भएको यो ठाउँ हो। तल्लो चाहिँ बुढा सुब्बा, सिद्ध बाबाको बुढा सुब्बा भनेर चिनिन्छ भने यहाँ माथिल्लो चाहिँ बहिनी अलप भएको ठाउँ। दुवैजनाको सम्झनामा अनि बुढा सुब्बा मेला लागिरहेको अवस्था रहेछ। जय होस्। अनि सिद्ध बाबाको ले यहाँ शिकार खेल्दै आउँदामा जन्तुहरूलाई मारेर मार्नलाई बाण प्रयोग गर्नुहुन्थ्यो अरे। बाण प्रयोग गर्दामा यही बाँस प्रयोग गर्नुहुँदो रहेछ। बाँसको टुप्पो काटेर प्रयोग गरेको कारणले त्यो बेला भएपछि बाँसका टुप्पाहरू आफै भाँचिएर जाने र अनि त्यो कारणले गर्दामा सुरुमा चाहिँ टुप्पो भएर आउने र अन्तिममा आएपछि अलि छिप्पिसकेपछि टुप्पो भाँचिने किन रहेछ भनेर भन्दामा त्यो कारणले रहेछ भनेर यहाँ शक्तिको रूपमा हेरिँदो रहेछ। अन्तको बाँस होइन, यही बुढा सुब्बा भित्रको यहाँको भित्रको बाँस मात्रै त्यसरी टुप्पो भाँचिने भनेर यहाँको पुजारी बाबा मार्फत जानकारी भयो। यो माथिल्लो बहिनी र यहाँ तल्लो चाहिँ बुढा सुब्बा दाई दाजुबहिनी नै अलग भएको सम्झनामा अनि उहाँहरूलाई दाजुबहिनीको नाममा दुईटा डोरो बाँधेर झुन्ड्याउने गरिने रहेछ। सिद्ध बाबाको दाजुबहिनी भएको ठाउँलाई बुढा सुब्बा भनेर चिनिँदो रहेछ धरानमा। र 2081 साल आज वैशाख महिनाको 26 गते धरानको बुढा सुब्बा दन्तकाली पिण्डेश्वर मन्दिरको दर्शन गरियो र पिण्डेश्वरमा आएर चाहिँ तर्पणको दिने काम पनि गरियो। विष्णु पादुकाको नाममा, विष्णु पादुका भगवानको नाम गरेर। अनि हिजो चाहिँ हामी चतरा धाममा गएर चतरामा कुम्भ मेलाको स्नान गरियो। आज बिहान सबेरै माता तीर्थ औँसीको दिन बराह क्षेत्रमा गएर स्नान गरेर त्यहाँ बाबा र सानो छोराको नाममा श्राद्ध गरियो। पुण्य होस् र स्वर्गमा बास होस् भन्ने कामना गरेर गरियो। जय होस्, हामी सबैको कल्याण होस्, सुख होस्, शान्ति होस्, जय होस्। ओम नमः शिवाय।
त्यो साडी।